भोटमाथि चिन्हलाई आजको दिनमा सेउली राम्रो गोगानको
दिनमा छाउली राम्रो गोगानको
सुख र शान्ति हो भएन मलाई यो देश छोडी नहिँडी।
मलाई छोडेर असारको 15 खानी दही चिउरा, साउन 15 खानी।
हैरा चिउरा साउनको 15।
नमस्कार, कार्यक्रम बुझौनमा स्वागत छ। म बालिका मादेन। असार महिना मानो रोपेर मुरी फलाउने भनेर चिनिन्छ, तर यस वर्ष पानी कम पर्न सक्छ भनिएको छ। पानी कम पर्दा कतिपय ठाउँमा रोपाइँ हुन सकेको छैन। सुक्खामा बिउ कसरी जोगाउने, रोपो कसरी जोगाउने भन्ने बारेमा कुराकानी गर्न आज हामी किसानका खेतैमा आएका छौँ। अहिले हामी नुवाकोटको लिखु गाउँपालिका वडा नम्बर 6 मा छौँ। मसँग राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ नुवाकोटका प्रमुख एवं वरिष्ठ कृषि अधिकृत रविन्द्र पौडेल हुनुहुन्छ। साथमा केही किसान पनि सँगै हुनुहुन्छ।
बुझौँ न।
आज हामीले रविन्द्र पौडेलजीलाई पनि खेतैमा लिएर आएका छौँ। रविन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब चाहिँ कुराकानी गर्नको लागि किसानहरूसँगै खेततिरै जाउँ होला।
हस् हस्, ल अगाडि बढौँ।
हामी ठ्याक्कै खेतमा आइपुग्यौँ, रोपारहरू पनि धेरै हुनुहुन्छ। यहाँ खेतको धनी चाहिँ को हुनुहुँदो रहेछ यहाँ?
हजुर, हाम्रो खेतको धनी दीपक पन्त हुनुहुन्छ र हामी अहिले चाहिँ लिखु गाउँपालिका वार्ड नम्बर 6 मा छौँ।
हजुर, खेतको धनी हामी दीपकजीसँगै कुरा गरौँ न।
हजुर नमस्कार, म दीपक कुमार पन्त, यो खेतको धनी।
यसपटकको रोपाइँ कस्तो भइरहेको छ?
यसपटकको रोपाइँ एकदम धुमधामपूर्ण हिलाम्मे भएर रमाइलो गरी तपाईँहरूको सामु रोपाइँ गरिरहेका छन् र रमाइलो भइरहेछ।
रोपाइँ गर्न पाउनु भएको छ कि छैन? पहिला जस्तो अहिले कस्तो भइरहेको छ, पानी पर्ने नपर्ने अवस्था?
अब अहिले चाहिँ पानीको अलिकति समस्या छ। यो चाहिँ गरम र पानी नपर्ने समस्याले गर्दा कुलाहरू सबै बाँझिसकेका थिए। अहिलेको त यो हाम्रो चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरणले अलिकता पैसा दिएर हामीले सानो सिँचाइ निर्माण गरेका छौँ र त्यसले गर्दा यो हामीहरूको यो एरियालाई चाहिँ अलिकति सहज भएको छ।
पानी समयमै नपर्दा चाहिँ यहाँहरूलाई के के समस्या परेको छ रोपाइँ गर्नमा?
पानी समय नपर्दा त उत्पादन नै कम आउँछ। अनि दोस्रो कुरो यी खेत जम्मै बाँझो छन्, यही तर मेरो छिमेकमै बाँझो छ। अब पानी नभइकन ट्र्याक्टर जोत्दैन, ट्र्याक्टर नजोतेपछि रोपाइँ नै भएन।
हामीले किसान दीपकजीको कुरा सुनिसक्यौँ। जस्तै उहाँको भनाइअनुसार यसपटक समयमै रोपाइँ पनि सुरु हुन सकेको छैन होइन, र यसले गर्दाखेरि चाहिँ उत्पादनमा पनि कमी आउँछ भन्नुभएको छ। यसले गर्दा चाहिँ के के कुरामा असर पर्छ होला? यस्तो अवस्थामा चाहिँ किसानले अब के गर्ने होला?
अहिले हामी असार 15 गतेमा छौँ है। त्यति धेरै वर्षा भएको अवस्था छैन। धान रोपाइँ चाहिँ भर्खर सुरु भएको अवस्था छ र हाम्रो यो तलको फाँटमा चाहिँ विशेष त अब यो लिखु खोला, तादी खोलाबाट चाहिँ सिँचाइ हुने भावनाले अब यो तल्लो फाँटमा त त्यति धेरै असर नगर्ला, तैपनि अलिकति यो फाँटभन्दा अलि माथिका विशेष हामी टारीहरू भन्छौँ जहाँ पानी सुविधाहरू कम हुन्छ, त्यहाँ चाहिँ अब धान रोप्नलाई अलि असुविधा हुन सक्ने अवस्थाहरू देखिएको छ अहिलेसम्मलाई। किन भन्दा वर्षा भएर मूल फुटेर त्यहाँको चाहिँ अब खोल्साहरूबाट कुलोहरू पानीमा सञ्चालन भएपछि मात्रै धान रोपाइँ हुने हो, त्यो अवस्था छ। अब हेरौँ, अब वर्षा धान रोप्नलाई त्यति धेरै ढिलो भइसकेको अवस्था त छैन अहिलेसम्म। अब हामी असार 15 भावनाले यो महिनाभरिमा पर्याप्त पानी पऱ्यो भने चाहिँ हामी धान रोपाइँ चाहिँ गर्न सक्छौँ अहिलेसम्मको अवस्था हेर्दा, मौसम हेर्दा।
जस्तै सिँचाइ नभएको माथिल्लो क्षेत्रमा चाहिँ भागमा चाहिँ पानी जुन वर्षामा भर पर्नुपर्छ, त्यस्तो अवस्थामा चाहिँ त्यस्तो क्षेत्रमा चाहिँ के गर्न सकिएला?
हजुर हजुर। अब पानी कम हुने ठाउँहरूलाई विशेष त अब हाम्रो नेपाल कृषि अनुसन्धान परिषदले यो सुक्खा धानहरू पनि विकास गरेको छ। जस्तो सुक्खा 1, सुक्खा 2, 3, 4, 5, 6 यो कम पानी भए पनि हामीले चाहिँ खेती गर्न सकिने धानहरू को विकास भएको छ। त्यो जातहरू लगाएर पनि हामीले खेती गर्न सकिन्छ। र अहिले तपाईँको यो केही हाइब्रिड जातहरू जस्तै अब किसानहरूको अनुभवमा के छ भन्दा जस्तो US 312 जुन एउटा हाइब्रिड जात छ, त्यो हाइब्रिड जातलाई हामीले सामान्यतया यो हिलो नबनाइकन पनि जुन हामी कोदो रोप्ने तरिका छ हाम्रो, जमिनमा झार फालेर खनेर माटो मिलाएर त्यही तरिकाले रोप्दा पनि आकाशे पानी थोरै थोरै पर्दा पनि त्योबाट पनि राम्रै उत्पादन दिँदो रहेछ। त्यो पनि सुक्खामा रोप्न सकिने जात एउटा त्यो पनि रहेछ। किसानको अनुभवमा अहिले त्यो रोपी पनि सक्नु भएको ठाउँमा रोपिराख्नु भएको छ। र अहिले हामीले मलाई के लाग्छ भन्दा यो हामीले विगतमा जुन घैया धान हामीले चाहिँ यो हजुरको टारीभन्दा पनि पाखोबारीमा हामीले खेती गर्दै आएको जुन घैया धान छ त्यसको चामल चाहिँ अलिक खस्रो हुन्छ, भात त्यति मिठो नहुने, तर उत्पादन चाहिँ राम्रो हुन्छ। त्यसको खेती हामीले अहिले गर्न छोडेका छौँ र त्यसलाई मलाई लाग्छ यो पाखोबारीहरूमा चाहिँ यो घैया धानको पनि खेती अब हामीले विस्तार गर्नुपर्ने जरुरी मैले देखिरहेको छु। किन भन्दा अहिले जलवायु परिवर्तन भयो, मौसममा धेरै परिवर्तन आइसक्यो। हामीले चाहेको समयमा धान रोपाइँको सिजनमा चाहिँ वर्षा अगाडि हुन्छ, कहिले कहिले पछाडि हुन्छ, ठिक समयमा वर्षा नहुन पनि सक्ने भावनाले हामीले क्लाइमेट चेन्जले गर्दा हामीले यो घैया धानलाई पनि अब विस्तार गर्नुपर्ने चाहिँ एउटा जरुरी मैले देखिरहेको छु।
जस्तै पश्चिम तराई क्षेत्रमा अहिले पानी पर्न सकिरहेको छैन, यस्तो अवस्थामा चाहिँ किसानहरूले के गर्न सक्नुहुन्छ?
हजुर, अब अहिले हजुरको चाहिँ जुन हाम्रो पश्चिम भागमा पानी परिरहेको छैन त्यस्तो ठाउँहरूमा अब एउटा यो छरुवा विधिबाट पनि धान खेती गर्न सकिन्छ है। जुन हामीले चाहिँ अहिले बेर्ना तयार ब्याडमा बेर्ना तयार गरेर हामीले धान चाहिँ माटो हिलो बनाएर धान रोप्ने गरेका छौँ। त्यसको चाहिँ विकल्पको रूपमा हामीले छरुवा विधिबाट पनि डाइरेक्ट लगेर चाहिँ धानको बिउ चाहिँ जोतेर पनि हामीले छरेर पनि धान खेती गर्न सकिन्छ। त्यस्तो जातहरू पनि हाम्रो नार्कबाट विकास भइसकेको अवस्था छ अहिले।
जस्तै हजुरले यहाँ रोपाइँ गरिराख्नु भएको छ, पानी पनि देखेको छ, पानी पर्न नसकेको अवस्थामा नि पानी त देखिन्छ। यहाँले चाहिँ कुन बिउ कसरी छनौट गर्नुभयो, कसरी रोपाइँ गर्नुभयो, अलिकति बताइदिनुहोस् न।
मैले MP 3030 भन्ने इन्डियन हाम्रो हाइब्रिड धानको जातको बिउ मैले छनौट गरेर यही धान अहिलेको बिउ छरेर आजको 23 दिनको दिन भयो यो बिउ छरेको। 23देखि 20देखि 25 दिनभित्रको बिउ हामी रोप्छौँ।
यही धान चाहिँ किन छनौट गर्नुभयो यहाँले, किन रोप्नु पर्दो रहेछ यो?
यो धान चाहिँ किन छनौट गऱ्यो भने पोहोरको वर्ष हामीले थोरै बेचेका थियौँ, त्यसको रिजल्ट राम्रो आयो। राम्रो रिजल्ट आएको कारणबाट चाहिँ अब अहिले चाहिँ यही धान रोप्ने भन्ने कुराहरू चाहिँ हाम्रो बहिनी किसानले पनि त्यही भन्नुभयो, ल ठिक छ दाइ त्यही लाने भनेर हामी सल्लाह गरेर त्यही धान रोपेको।
रविन्द्रजी, जस्तै यसपटक चाहिँ मनसुन आङ्कलन गर्दाखेरि चाहिँ कम पानी पर्ने सम्भावना छ भनिएको छ। यो कम पानी पर्दाखेरि रोपाइँदेखि लिएर बाली पाक्दासम्म किसानले के के कुरामा ध्यान दिनु पर्ला?
अब धानको लागि मैले अहिले पनि यहाँलाई त्यो कुरा जोडेँ, जस्तै हामीले दैनिक रूपमा पानी धान खेतमा तलाउनुपर्छ भन्ने चाहिँ छैन र यो हामीले एक दिन पानी लगायौँ भने अथवा दुई दिनसम्म पानी लगायौँ भने दुई दिन चाहिँ धान खेत सुकाउँदा राम्रो हुन्छ। यदि धान खेत हामीले सुकाउँदा हल्का धान खेत चिरा पऱ्यो भने त्यसभित्र चाहिँ अक्सिजन चाहिँ जाने भावनाले त्यसको धानको जरा वृद्धि हुने र जराले तपाईँको चाहिँ राम्रो काम गर्न सक्ने, त्यसको क्षमतामा अलिकति चाहिँ वृद्धि विकासमा राम्रो प्रभाव पर्ने भावनाले हामीले चाहिँ धान खेत हल्का फुट्यो भने त्यसलाई हामीले राम्रो मान्छौँ। त्यसले धान उत्पादनमा सकारात्मकै असर पर्छ भन्ने लाग्छ। र धानमा तपाईँको धान गाँजाइरहेको अवस्थामा गवाराको समस्याहरू केही देख्न सक्छ। त्यस पछाडि गएर अलिकति यो हामीले सिथ ब्लाइट भन्छौँ, तलको पातको पुरानो धानको गाँचको तलको पातको पुरानो पातहरूमा चाहिँ यो सिथ ब्लाइटको समस्याहरू देखिन सक्छ। त्यसले गर्दा पातहरू डढ्ने, बोटको वृद्धि विकास राम्रो नहुन सक्छ। र अलिकति बढी अहिले हाम्रो यो क्षेत्रमा यो मरुवा रोग हामी ब्लास्ट भन्छौँ र ब्लास्टको समस्याहरू पनि यताकता देखिने गरेको छ। र धेरै देखिने भनेको किराको सन्दर्भमा चाहिँ गवारो र त्यसपछि फड्के किराको समस्याहरू पनि यताकता देखिने गरेको छ। त्यसले गर्दा किसानहरूले आफ्नो खेतमा गएर समय समयमा गएर 2 दिन 3 दिनको अन्तरमा गएर आफ्नो खेतबारीमा किराहरूको रोगको अवस्थाहरू के छ, कुनै समस्या देखियो भने हाम्रो चाहिँ स्थानीय तहमा कृषि प्राविधिकहरू हुनुहुन्छ, हाम्रो राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रममा पनि हामी प्राविधिक छौँ, हाम्रो जो कृषि विकास कार्यालयमा पनि प्राविधिक हुनुहुन्छ, उहाँहरूलाई सम्पर्क गरेर समयमै सम्पर्क गरेर चाहिँ आवश्यक प्राविधिक परामर्शको आधारमा चाहिँ किरा अथवा रोग व्यवस्थापन गर्नु चाहिँ उचित हुन्छ भन्ने लाग्छ। र अर्को यो मलखादको सन्दर्भमा अहिले धान रोपाइँ गर्दा चाहिँ हामीले डिएपी, युरिया र त्यसपछि गएर पोटास मल र दुई धान लगाउने जुन चैते बर्खे धान लगाउँछौँ त्यहाँ चाहिँ अलिकति जिङ्कको पनि आवश्यक पर्छ, जिङ्कको पनि आवश्यक पर्छ। त्यहाँ चाहिँ जिङ्कको कमी भयो भने अलिकति खैरे रोग भन्छौँ हामी, र धानको गाँच नबढ्ने र पात चाहिँ खैरो सिम्टमहरू पातमा देखिने हुन्छ। त्यो समस्या हुने भावनाले जिङ्को नै यो धान रोपाइँमा प्रयोग गर्दा राम्रो हुन्छ। र धान हरियो भइरहेको अवस्थामा पनि अब अलिकति एकपटक चाहिँ युरिया टप ड्रेस गरियो भने नाइट्रोजन पर्याप्त पाएर धानको राम्रो वृद्धि विकास हुन्छ। र धान पटाउने बेलामा पनि अर्को तेस्रो पटक हामीले चाहिँ युरिया मल प्रयोग गर्न सक्यौँ धान पटाउने बेलामा भने त्यसले राम्रो उत्पादनमा चाहिँ सकारात्मक प्रभाव पार्छ भन्ने लाग्छ। हामीले धान खेतीबाट चाहिँ राम्रै आम्दानी गर्न सक्छौँ। तथापि अब हाम्रो यो मौसममा अलिकति उतार चढाव भइरहने भावनाले चाहिँ हामीलाई कहिलेकाहीँ धान राम्रो उत्पादन हुँदै गर्दा पनि कार्तिकमा गएर धान थन्क्याउने बेलामा पनि गएर फेरि वर्षा भएर धान बिग्रने सम्भावना हुन्छ। जस्तो गत वर्ष हाम्रो नेपाल अधिराज्यभर नै कार्तिकको मलाई लाग्छ 11 गतेबाट 15 गतेसम्म चाहिँ ठुलो वर्षा भएर धान हाम्रो काटिरहेको धानलाई पनि क्षति पुगेको अवस्थाहरू थियो। त्यस्तो पनि नहोला भन्न सकिन्न। अब यो मौसममा अलिकति जलवायु परिवर्तनको कारणले गर्दा तलमाथि चाहिँ भइरहेको अवस्थाहरू छ। तैपनि हामी अलिकति चनाखो भएर सतर्क भएर हामीले अपनाउनु पर्ने सावधानीहरू चाहिँ अपनाउनु पर्ने देखिन्छ।
जस्तै यहाँ पानीको अलिकति सुविधा रहेछ र रोपाइँ भइरहेछ, यसपटक चाहिँ पानी पर्न सकेन भनेर पानीकै कारणले रोपाइँ गर्न नसक्नु भएको किसान पनि हुनुहुन्छ भनेको सुनेको थिएँ।
हजुर हजुर,
उहाँ को हुनुहुन्छ, उहाँलाई नै भेटौँ न।
हुन्छ। यहाँ त उहाँ चाहिँ अहिले धान रोप्ने काममै हुनुहुन्छ।
हजुर, हुन्छ, हस्
हामी उहाँसँग गएर उहाँले चाहिँ धान रोप्न नसक्नुको कारणको विषयमा केही जानकारी लियौँ।
हस्। यहाँ 5जना रोपार हुनुहुँदो रहेछ। यहाँ खासमा को हुनुहुन्छ पानी नपरेर रोपाइँ गर्न नसक्नु भएको, नभ्याउनु भएको?
म छु।
ए, हजुरको नाम के पर्यो?
मेरो नाम मन्जु पाठक।
मन्जु पाठक, हजुरले चाहिँ के कारणले रोपाइँ सुरु गर्नु भएको छैन भन्ने सुन्यो नि?
हजुर। पानीको कारणले आकाशे पानी छैन, कुलो त बनाइयो, अब त रोपिन्छ होइन, तर आकाशे पानीले चाहिँ रोपाइँ गर्न सकिने भएन कि कुलो नचलाइकन। कुलो चलाइयो हिजोबाट त अब रोपाइँ हुन्छ।
अब चाहिँ रोपाइँ हुन्छ भन्नाले पानी पर्यो भने रोपाइँ हुन्छ अथवा
अब रोपाइँ हुन्छ। पानी पऱ्यो भने सजिलो कारणले हुन्थ्यो, पानी नपरेपछि अप्ठ्यारो हुने कि।
कति क्षेत्रफलमा कति ठाउँमा रोपाइँ गर्नुहुन्छ, कति छ के 10 रोपनीमा?
10 रोपनीमा। हजुर,
ए भन्नाले सुरु नै गर्नु भएको छैन।
सुरु नै गरेको छैन।
पहिला पहिला चाहिँ देखेर कस्तो गर्नुहुन्थ्यो, रोपाइँ भ्याउनुहुन्थ्यो अथवा सुरु गर्नुहुन्थ्यो?
पहिला पहिला गोरुले जोतेर पनि 10-12मा रोपाइँ गरिन्थ्यो। अब अहिले ट्र्याक्टर हुँदा पनि पानीको कारणले गर्दाखेरिमा चाहिँ ढिलो भयो।
ए जस्तै पानी ढिलो पर्यो भने चाहिँ के के कुरामा समस्या पर्दो रहेछ रोपाइँदेखि लिएर?
सबै कुरामा समस्या पर्छ नि, गर्मी बढी छ बस्न पनि, अब तरकारी बालीहरू पनि त्यति विधि सप्लाउँदैन पानी नपरेपछि, अन्न बाली पनि
पानी पर्न सकेको छैन, यस्तो बेला चाहिँ हजुरले धानको बिउलाई कसरी जोगाइरहनु भएको छ?
पानी पर्न सक्यो। धानकै बिउलाई चाहिँ धाराको पानी लगाएर जोगाएको छौँ।
जस्तै किसान समयमै पानी पर्न नसकेर किसानहरूले समयमै रोपाइँ गर्न नपाउँदाखेरि चाहिँ धानको बिउहरू ब्याडमै छिप्पिने जस्तो समस्याहरू देखियो। यसले चाहिँ के समस्याहरू ल्याउँछ भविष्यमा यसको उत्पादनदेखि लिएर?
अब बुढो बिउ चाहिँ धेरै बुढो भयो, अब 40 दिनको 45 दिनकै बिउ भइसक्यो भने त्यसलाई त हामीले रोपाइँ गरेर त्योबाट चाहिँ राम्रो उत्पादन लिन सक्दैनौँ। तर यदि वर्षा हुने सिजन छ, वर्षा हुन थालेको छ भने बिउ बुढो भए तापनि हामीले चाहिँ अब त्यसलाई रोप्न सकिएन। यदि नयाँ बिउ राखेर हामीले चाहिँ धान रोप्न सक्ने सम्भावना छ, अवस्था छ भने हामीले नयाँ बिउ राखेर पनि धान रोपाइँ गर्न सक्छौँ। जस्तो कि हाम्रो अब यो क्षेत्रमा भन्ने हो भने साउन 15 सम्म रोपाइँ गर्दा पनि हाम्रो धानको उत्पादन राम्रै हुन्छ। धानको उत्पादन चाहिँ राम्रै हुने भएको हुनाले हामीले किसानले अहिले असार 15 धान रोप्छु भनेर उहाँले बिउ राख्नुभयो, तर बिउ चाहिँ उमेर बढी भइसक्यो भने अब आगामी दिनमा उहाँले चाहिँ अब 2-4 दिनमा ब्याड राखेर पनि धान रोपाइँ हामी गर्न सक्छौँ। किनकि हामीले साउन 15 गते 16 गतेसम्म पनि यो ठाउँमा चाहिँ हामीले धान रोपाइँ गरेर उत्पादन चाहिँ राम्रै लिन सक्छौँ। किन भन्दा हाम्रो यो ठाउँ चाहिँ 500 550 मिटर हाइट भएको ठाउँ भएको हुनाले, अलिक तातै ठाउँ, अलिक गर्मी ठाउँ भएको हुनाले हामीले अलिकति पछाडि लगेर धान रोप्दा पनि उत्पादन लिन सकिने होइन, लिन सकिन्छ।
जस्तै तराई वा भित्री मधेसको स्थानहरूमा चाहिँ यस्तो अवस्थामा के गर्न सकिन्छ?
तराई भित्री मधेसमा पनि गत वर्ष हाम्रो भदौमा रोपाइँ भइरहेको थियो, पानी नपरेर हाम्रो चाहिँ कतिपय ठाउँहरूमा तुरुन्तको तुरुन्त अब नेपाल सरकारबाट कतिपय ठाउँहरूमा तपाईँको यो स्यालो ट्युबवेलहरू जडान गरेर, बोरिङ जडान गरेर हामीले चाहिँ भदौमा पनि त्यहाँ किसानहरूले धान रोपाइँ गरेर राख्नु भएको थियो। त्योबाट नि केही धानको आम्दानी उत्पादन त भयो नै, तर पनि समयमा धान रोपाइँ गरेर आउने उत्पादन जस्तो त ढिला रोपाइँ गर्दा आउँदैन। तैपनि हामीले इमर्जेन्सी रूपमा अलिकति अब बोरिङबाट पानी चाहिँ निकालेर पनि हामीले चाहिँ धान रोपाइँ चाहिँ गर्न सक्छौँ।
यहाँ एकजना अर्को किसान पनि हुनुहुन्छ, उहाँले पनि धान रोपाइँ सुरु गर्नुभयो कि भएन भनेर म बुझ्न चाहन्छु, उहाँतिर जाउँ न त। हजुरको नाम के पर्यो?
नमस्ते, मेरो नाम नवराज थापा।
हजुरले चाहिँ धान रोपाइँ सुरुवात गर्नुभएको छ कि छैन, के भइरहेछ भनिदिनु न।
सुरु गर्ने बेला त भइसकेको हो। यसपालि बर्सात अलि ढिला भयो, अब अहिलेसम्म रोपाइँ भएको छैन।
भन्नाले सुरु गर्नुभएको छैन।
छैन।
पहिला पहिला कसरी कति बेला सुरु गर्नुहुन्थ्यो?
पहिला यतिखेर अघिल्लो सिजन यतिखेर रोपाइँ सकिसक्थ्यो, सकि नै सक्थ्यो।
सकि नै सकेको हुन्थ्यो
अब यसपालि चाहिँ यो फाँटमा अहिलेसम्म भएकोमा लगभग 5% मात्रै रोपाइँ भएको छ कुल जमिनमा। पानी कम भयो। अब हाम्रो यो फाँट सिँचाइ हुने खोला भनेको लिखु खोला हो। यो थानसिङ फाँट र चौगडा फाँट दुईवटा फाँटको चाहिँ नहर सिँचाइ यो खोला हो, पानी छैन। अब हेरौँ अझै बर्सात होला भन्ने आश छ।
भन्नाले वर्षालाई पर्खिरहनु भएको छ।
अब वर्षा पर्खिरहेछौँ।
हस्, हजुरलाई धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, thank you. जस्तै रविन्द्रजी, कहिलेकाहीँ एकदमै धेरै छोटो समयमा धेरै पानी पर्ने हुन्छ, कम पानी पर्छ भनेर भनिराख्दाखेरि नि त्यो छोटो समयमा आउने धेरै पानीले चाहिँ कस्तो समस्या पार्ला, त्यस्तोमा कसरी हाम्रो बाली जोगाउने अथवा यो धानलाई चाहिँ कसरी जोगाउन सकिन्छ रोपाइँलाई?
अब आकस्मिक रूपमा पनि वर्षा हुन्छ नै, कहिलेकाहीँ थोरै वर्षा हुन्छ भन्दै गर्दा पनि आकस्मिक रूपमा ठुलो वर्षाहरू पनि आइरहेको हुन्छ। हामीले अब धान रोपाइँ गरेको गराहरूमा पानी चाहिँ खसाल्नको लागि एउटै गरामा पनि 4-5 ठाउँमा चाहिँ पानी खस्ने ठाउँ, आली काटेर पानी खस्ने ठाउँहरू चाहिँ हामीले ठाउँहरू खोलिराख्नुपर्छ एउटा काम। दोस्रो कुरो, हामीले गरामा चाहिँ धान भर्खर रोपाइँ गरेका छौँ भने त्यसमा पानी चाहिँ धेरै नजमाउने, पानी धानको जरा भिजे मात्रै पानी त्यो गरामा चाहिँ हामीले अडाएर राख्ने, अरू पानी चाहिँ तल्लो गरामा खसिहाल्ने व्यवस्थापन मिलाउनु पर्ने हुन्छ। अर्को चाहिँ अब हामीले यो विशेष त अब भोलि पर्सि यदि पानी पर्ने भनेर हामीले यदि मौसम विज्ञान महाशाखाबाट त्यस्तो जानकारी आइरहेको छ भने हाम्रो कुलोहरूमा नहरहरूमा चाहिँ हामीले चाहिँ दिउँसोमा त हामी थाहा नै भइहाल्छ, गएर पनि बन्द गर्न सक्छौँ नै दिउँसोको अवस्थामा, र साँझको अवस्थामा गएर चाहिँ हामीले कुलो बन्द गरेर नहर बन्द गरेर पानी चाहिँ बन्द पनि गर्न सक्छौँ। किन भन्दा हाम्रो भर्खर रोपेको धानमा यदि ठुलो पानी आएर हाम्रो कुलोबाट खेतमा पानी पस्यो भने त्यसले चाहिँ रोपो नै बगाएर लैजाने, धानको बिउ नै बगाएर लैजाने र पहिरोहरू चल्ने पनि हुनसक्छ। त्यसले गर्दा हाम्रो कुलो नहरहरू बन्द गर्ने र धान खेतको हामी गौडा पनि भन्छौँ यो स्थानीय भाषामा, पानी चाहिँ तल्लो गरामा झरिहाल्ने व्यवस्थापन चाहिँ अब हामीले मिलाइराख्नु पर्छ धानलाई चाहिँ अब बढी पानीबाट जोगाउनको लागि।
हस्, हजुरलाई धेरै धन्यवाद।
धन्यवाद, यहाँहरू सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
हवस् त, कार्यक्रममा सहभागी भइदिनु भएकोमा सबैजनालाई धन्यवाद। कार्यक्रमप्रति तपाईँका सल्लाह, सुझाव र प्रश्न छन् भने हाम्रो फेसबुक पेजमा कमेन्ट गर्न सक्नुहुन्छ। अर्को हप्ताको कार्यक्रममा भेट्ने नै छौँ। तबसम्मका लागि म बालिका मादेनलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।
बुझौँ न।